ग्यारेन्टीका साथ भन्छु, अहिले नेपालको सबभन्दा ठुलो पार्टी एमाले हो। एमाले बहुमत ल्याएन भने कसैले ल्याउन सक्दैन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका युवा नेता केदार छेत्री। नेकपा एमालेको महाधिवेशन लगभग नजिकिँदैछ र नेकपा एमाले भित्र महाधिवेशन नजिकिँदै गर्दा उम्मेदवारी दिने घोषणा पनि जारी छ। पार्टीभित्र सर्वसहमतिको विषय उठिरहँदाखेरि नेताहरूले एकपछि अर्को गर्दै उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। यता विशेष गरी पूर्व माओवादी खेमा र एमालेमा 10 भाइ भनेर सम्बोधन गरिनेहरूलाई नेकपा एमालेको यो महाधिवेशनले कसरी सम्बोधन गर्छ, यो विषय पनि निकै गहक विषय छ। त्यसैगरी अब 10 भाइ र पूर्व माओवादीहरूलाई सम्मानजनक स्थान नदिए फेरि उहाँहरू त्यहाँबाट नयाँ पार्टी खोल्ने र अर्को नयाँ पार्टी खोलेर अघि बढ्ने हुन् कि भन्ने आशंका पनि छ। र विशेष गरी नेकपा समाजवादी पार्टीमा अहिले ती असन्तुष्ट खेमा फेरि त्यतैपट्टि फर्किने हुन् कि भन्ने डर पनि नेकपा एमालेलाई देखिन्छ। र यो बीचमा अब नेकपा एमाले यो 10औं राष्ट्रिय महाधिवेशनको तयारी कसरी गर्दैछ र आज हामी विशेष गरी युवा नेतासँग जसरी नेकपा एमालेलाई युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर प्रश्नहरू उठिरहँदा युवाहरूको विचार धारणा चाहिँ के छ त, त्यही जान्ने कोसिस गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
अब तपाईँ नेकपा एमालेको एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ। महाधिवेशन नजिकै छ, के छ तयारी, के को लागि, कुन पदको लागि तपाईँ दावेदारीको लागि अहिले हुनुहुन्छ?
सबभन्दा पहिला त तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेको 10औं महाधिवेशन पर्सि 10 गतेदेखि 12 गतेसम्म चितवनमा सम्पन्न हुँदैछ। यो आफैमा एउटा ठुलो समाचारको विषय भएको छ, किनभने नेकपा एमाले नेपालको सर्वाधिक सबभन्दा ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो र यदि नेपाली जनताले, नेपाली नागरिकले कुनै आशा गरेका छन् भने यही पार्टीसँग आशा गरेका छन्। त्यस हुनाले यसको महाधिवेशनको तयारी छ। मैले पनि यो पार्टीको यो 10औं महाधिवेशनमा केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिने घोषणा गरेको छु।
त्यसो भए तपाईँ केन्द्रीय सदस्यको लागि उम्मेदवारीको घोषणा गर्दै हुनुहुन्छ। यहाँ त विशेष गरी प्यानलमा रहेर चाहिँ एउटा गुटगत राजनीति गर्ने पनि वातावरण नेपालमा छ, त्यो देखिँदै आएको छ। तपाईँ कुन प्यानलबाट चाहिँ एउटा केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ?
अहिले यहाँलाई म प्रश्न गरौँ, अहिले नेकपा एमाले भित्र गुट छैन, प्यानल छैन। नेकपा एमाले एक ढिक्का छ र यो स्वतन्त्रतापूर्वक मेरो उम्मेदवारी हो, कुनै प्यानलको होइन र प्यानल हुँदैन पनि। म तपाईँलाई
प्यानल बिना पनि राजनीति गर्न सकिन्छ र?
बिल्कुल तपाईँ हेर्नुहोला, यो प्यानल हुँदैन र यो व्यक्तिगत उम्मेदवारी हुन्छ। कोही मान्छेले, कोही क्षेत्रले समर्थन गर्ने कुरा छुट्टै हो, प्यानल वाइज चुनाव अहिले हुँदैन।
त्यसो भए तपाईँको व्यक्तिगत रूपमा गर्दा तपाईँ केदार छेत्री केन्द्रीय सदस्यमा उम्मेदवारी दिनको लागि या तपाईँलाई जिताउनको लागि आधार के? तपाईँलाई केन्द्रीय सदस्यमा किन जिताउने?
अब मैले अघि पनि भनिसकेको छु, नेकपा एमाले नेपालको एउटा जिम्मेवार पार्टी हो। यो पार्टीले आगामी चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ, गर्छ र त्यस्तो अवस्थामा अब नयाँ पिँढीहरू पनि, नयाँ टेक्नोलोजी आएको छ, नयाँ कार्यक्रम आएको छ, नयाँ चुनौतीहरू आएको छ, ती चुनौतीहरूलाई सामना गर्नको लागि नयाँ नेतृत्वको पनि जरुरी छ। त्यस हुनाले म नेतृत्वको हिसाबले नयाँ, तर पार्टीको र राजनीतिको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै मैले 10 वर्षको उमेरमा चाहिँ नेकपा तत्कालीन माले, अहिलेको एमालेसँग सम्बन्धित अनेरा सोभियोबाट सङ्गठित हुँदै म झन्डै 35-36 वर्षसम्म यो पार्टीको विभिन्न निकायमा रहेर सामाजिक सङ्घ संस्थादेखि लिएर पार्टीका विभिन्न निकायमा चाहिँ पार्टीका भातृ संस्थाहरूमा बसेर काम गरिसकेको छु। त्यस हुनाले नै मेरो दावेदारी पनि मभन्दा धेरै जुनियर साथीहरू पनि केन्द्रीय सदस्य भइसक्नु भएको छ र यो परिवर्तनलाई नेतृत्व परिवर्तनले पनि साकार रूप दिन सक्छ। यस कारणले मेरो उम्मेदवारी रहेको छ।
तपाईँले भने जस्तै अब राजनीतिमा विशेष गरी एउटा प्यानल अघि हामीले कुरा गऱ्यौँ, गुटको कुरा गऱ्यौँ, अलिकति युवाहरू चाहिँ जसरी अहिले महाधिवेशनको जुन एउटा किसिमको चाहिँ रस्साकसी चलिरहेको छ, यो चाहिँ वातावरणमा एउटा प्यानललाई समातेर एउटा नेताको फेरो समातेर अगाडि बढेर जित्ने त्यो एउटा सपना देख्दै अघि बढेका छन् नि धेरै युवा नेता। तपाईँले चाहिँ कुनै नेताको पछि लागेर त्यतापट्टि सपना देख्नु भएको छ कि छैन?
त्यो सपना मैले देखेको छैन। हामी कार्यकर्ता र हाम्रो झन्डै झन्डै 2200 प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको जगमा उठेर मेरो उम्मेदवारी हो। कोही नेताको ठिकै छ, नेताहरूसँग चिनजान छ, सम्पर्क छ, त्यो कुरा बेग्लै हो, तर नेताहरूको आशीर्वादले चाहिँ चुनाव जितिन्छ र जित्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। र मलाई लाग्छ अहिले त्यो कुरा नै त्यस्ता मान्छेहरू नै जसले कुनै व्यक्ति या नेता या गुटलाई नसमातेर आफ्नो खुट्टामा उभिएका हुन्छन्, कार्यकर्ता र मतदाताको चाहिँ आधारमा उभिएका हुन्छन्, उनीहरूकै विजय हुन्छ।
अब अर्को एउटा प्रश्न के रह्यो भने तपाईँहरू जस्ता धेरै व्यक्तिले आज केन्द्रीय सदस्यको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। अब केन्द्रीय सदस्य मात्रै नभएर धेरै पदमा धेरै आकांक्षीहरू हुनुहुन्छ। यसको आधारमा हेर्दाखेरि त सबैले उम्मेदवारी दिँदै गर्ने, उम्मेदवारी दिनेको चाहिँ पङ्क्ति लामबद्ध छ, त्यहाँ त सीमित पदाधिकारीहरूको छनौट हुन्छ। भोलि यदि तपाईँ केन्द्रीय सदस्य छनौट हुनु भएन भने, तपाईँ जस्ता अन्य नेताहरू केन्द्रीय सदस्य या चाहिँ कुनै पदाधिकारीमा छनौट हुनु भएन भने फेरि असन्तुष्ट भएर अर्को नयाँ पार्टी खोलेर अघि बढ्ने त होला नि।
तपाईँले ज्वलन्त प्रश्न गर्नुभयो। तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु। नेकपा एमाले अहिले नेकपा एमालेको अगाडि धेरै ठुला चुनौतीहरू छन्। त्यसमाले देशैभरि करिब करिब हाम्रा जति अधिवेशनहरू भए छिटफुट घटना बाहेक सबै सर्वसम्मत भएका छन्। र म के आशा गर्छु भने हाम्रो दशौं राष्ट्रिय महाधिवेशन पनि सर्वसम्मत हुन सक्छ, त्यसको लागि पनि प्रयत्नहरू भएका छन्। तर सर्वसम्मत भएन भने निर्वाचन हारेकै कारणले अर्को पार्टीमा जाने, निर्वाचन हारेकै कारणले अर्को पार्टी खोल्ने, यो कदापि स्वीकार्य हुँदैन। नेकपा एमालेका कार्यकर्ताले, नेकपा एमालेका मतदाताले यो कुरालाई स्वीकार गर्दैनन्। तपाईँहरूले उदाहरण देख्नु भएको छ, माधव नेपालले पार्टीमा हार्नुभयो, अर्को पार्टी खोल्नुभयो। तपाईँलाई म सम्झना गरौँ, 77वटा जिल्लामा
त्यही त मैले भनेको प्रश्न के हो भने माधव नेपालले चाहिँ अर्को पार्टी खोल्नुभयो, असन्तुष्ट भएर चाहिँ पदीय भागबण्डा नमिलेर भन्ने कुरा बाहिर आयो। भोलि तपाईँहरू भित्रका नेताहरूले पनि आफूले भनेअनुसारको पद पाइएन र जितिएन भने त फेरि असन्तुष्ट हुने नै हो, अनि नयाँ पार्टी खोलेर अर्को पार्टी खोलेर जाने त होला नि तपाईँहरूको विचार त। यही मेरो प्रश्न, मेजर प्रश्न।
यो कुरामा म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने, हो यो परिणाम त नेकपा एमालेको 9 महाधिवेशनमा माधव नेपालले हारिसकेपछि अहिले उहाँ पार्टीभित्र बस्नु भएन, अर्को पार्टी खोल्नुभयो। तर उहाँको साथमा कति मान्छे गएका छन्? झन्डै झन्डै आधी मतदाता उहाँको पक्षमा थियो, ती सबै अर्को पार्टीमा गएका छन्, गएका छैनन्। भनेको मतलब कोही नेताले, कोही व्यक्तिले,
जाने क्रम जारी छ नि अहिले, असन्तुष्ट हुँदै गर्छन्, जाने क्रम जारी छ। सुदूरपश्चिम प्रदेशमा हेर्नुहोस्, उहाँहरूको पक्षमा कति ठुलो हिस्सा गएको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एकीकृत समाजवादी पार्टी।
तपाईँले देख्नुभयो होला, केन्द्रमा केन्द्रीय कमिटीमा 20%, सांसदहरूकोमा 20%, त्यसभन्दा तल 10%, गर्दा गर्दा स्थानीय तहमा 0%। एमालेका मतदाता त्यति धेरै चाहिँ कमजोर छैनन् कि जसले नेताले जे जे भन्यो सबै कुरा उनीहरू गर्दैनन्।
त्यति यो महाधिवेशनबाट चाहिँ तपाईँहरूको महाधिवेशनमा असन्तुष्ट हुने खेमा अर्को पार्टी नखोले पनि नेकपा एकीकृत समाजवादी पार्टीमा जाने सम्भावना त रहन्छ नि फेरि त्यति नै।
यो सम्भावना रहँदैन। यदि म अहिलेका उम्मेदवार सबै साथीहरूलाई के कुरा भन्न चाहन्छु भने, यदि तपाईँ हार स्वीकार गर्न सक्नुहुन्न भने, पराजय स्वीकार गर्न सक्नुहुन्न भने कृपया सर्वसम्मतको बाटोमा जानुहोस्। तपाईँहरू पर्नुहोस् बरु सर्वसम्मतमा, तर हार्यो पराजय भयो भनेर भाग्ने र त्यसले चाहिँ विद्रोह गर्ने कुरा भने कदापि त्यो किमार्थ त्यो राम्रो कुरा होइन। त्यसलाई आम जनताले, आम कार्यकर्ताले, खास गरी नेकपा एमालेको ठुलो पङ्क्तिले त्यसलाई स्वीकार गर्दैन।
अलिकति तपाईँहरूले भन्ने गरेको नि सर्वसहमत पनि भन्दै गर्ने अनि फेरि प्रतिस्पर्धा हुन्छ पनि भन्दै गर्ने, वास्तविकता के हो यसमा? अलिकति तपाईँहरूले अलि मान्छेहरू अलि रणमुलो छन् क्या। तपाईँहरू कहिले भन्नुहुन्छ सर्वसहमत नेतृत्व चयन हुन्छ भन्नुहुन्छ, फेरि नेतृत्व सर्वसहमत भनिरहँदा उम्मेदवारी घोषणा जारी छ, अनि फेरि तपाईँहरू चुनाव हुन्छ पनि भन्नुहुन्छ, प्रतिस्पर्धा हुन्छ भन्नुहुन्छ।
इच्छाहरू त छन् नि, सबैका इच्छाहरू छन्, सबैका आकाङ्क्षाहरू छन्, सबैका उद्देश्यहरू छन्। त्यसमाले यति ठुलो पार्टीमा धेरैको इच्छा हुनु अन्यथा होइन। त्यति हुँदा हुँदै पनि हाम्रो अगाडि के चुनौती छ भने हामी निकट भविष्यमा स्थानीय चुनाव गर्दैछौँ, निकट भविष्यमा संसदको चुनाव गर्दैछौँ। त्यसमा हामीले बहुमत ल्याउनु पर्ने हामीलाई बाध्यता छ, बहुमत ल्याउनु पर्ने आवश्यकता छ, ल्याउनुपर्छ र ल्याउन सक्छ नेकपा एमाले। त्यस हुनाले पनि आपसी मनमुटाव नबढोस् भन्नको लागि हामीले सर्वसम्मत गरौँ भनेको हो। तर म के भन्न चाहन्छु भने यदि हामी प्रतिस्पर्धामा उत्रिँदाखेरि पनि पराजय भयो, विजय हासिल गर्न सकिएन भने त्यसलाई हामीले चाहिँ एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ, अर्को पटकको तयारीको रूपमा ग्रहण गर्नुपर्दछ र त्यसलाई असन्तोषको रूपमा त्यसलाई हामीले लिनु हुँदैन।
तपाईँले बहुमतको कुरा गर्नुभयो, हुन त यो अलिकति पछाडिको विषय भयो। अब अहिले तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, अब चुनाव आउन केही समय बाँकी नै छ, तर नेकपा एमालेमा बहुमत आउने कुरा भनेको हिजो माओवादी र एमाले मिल्दाखेरि बल्ल तल्ल आएको थियो बहुमत। आज माओवादी पनि त्यहाँबाट हिँडिसकेको छ, नेकपा छैन, एमाले पनि विभाजित भइसकेको छ। तपाईँहरूलाई 5 दलीय गठबन्धन पुरै निमिट्यान्न बढार्नै पर्छ भनेर लागिरहेको छ। तपाईँहरू बहुमत भन्दै हुनुहुन्छ,
किन पाँच दलीय गठबन्धनको चाहिँ उद्देश्य तपाईँलाई थाहा छ? पाँच दलीय गठबन्धनको उद्देश्य एउटै, एमालेलाई बहुमत ल्याउन नदिने। त्यो भने के भने एमाले बहुमत ल्याउँदै रहेछ नि।
बहुमत ल्याउन भन्दा नि एमालेलाई बढार्ने पो भन्दैछ नि त।
बढार्ने त त्यो कल्पना गर्न सकिँदैन। नेकपा एमाले चाहिँ आम नेपाली जनताहरूको मनमा भएको पार्टी हो। तपाईँहरूलाई थाहा छ 7 लाख त यसको चाहिँ सदस्यहरू भएको छन्। म 8,000 8,000को सदस्य, म आज 7 लाख त यसका सदस्य छन्। सदस्य घरमा बाँडेको सदस्य होइन, हाम्रो 32-33 लाख त मतदाता छ। नेकपा एमालेको कहिल्यै मतदाताको सङ्ख्या घटेको छैन, हरेक चुनावमा बढेको बढै छ। त्यसमाले हामीले त धेरै 48 सालदेखि धेरै चुनाव गरिसक्यौँ नि।
तर तपाईँले भन्न त भन्नुभयो तपाईँहरूको मतदाता होलान्, तर अहिले हेर्दाखेरि नि 5 दलीय गठबन्धन हिजोको माओवादी पनि र तपाईँहरूको आधी हिस्सा उतैपट्टि छ, काङ्ग्रेस लागेको छ, समाजवादी लागेको छ, अरू सबै एकापट्टि हुँदा नेकपा एमाले एक्लै छ। त्यसमा पनि तपाईँहरूलाई विशेष गरी हिजो सरकारमा हुँदाखेरि जति तपाईँहरूले बाचा गरिरहनु भएको थियो त्यो नगरेको धेरै त्यस्ता प्रश्नहरू पनि छन्, ती समस्याहरू पनि छन्। अनि तपाईँहरू अझै पनि त्यो बहुमतको ढोल चाहिँ पिट्न छोड्नु भएको छैन, होइन?
ढोल बहुमतको ढोल होइन, म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, अहिले नेपालको सबभन्दा ठुलो पार्टी एमाले हो। एमाले बहुमत ल्याएन भने कसैले ल्याउन सक्दैन। र जनता त्यति चाहिँ हाम्रा नेपाली जनता त्यति धेरै राजनीतिमा कम रुचि राख्ने मान्छे छैनन्। नेपाली जनता आर्थिक रूपमा गरिब होलान्, शैक्षिक रूपमा चाहिँ कमजोर होलान्, अरू चेतनाको हिसाबले कम होला, तर राजनीतिक चेतनाको हिसाबले नेपाली जनताहरू निकै अगाडि छन्। र सधैँभरि हङ पार्लियामेन्ट बनाएर दुईटा तिनवटा चारवटा पार्टीको गठबन्धन गरेर बाँडीचुडी खाने पक्षमा नेपाली जनता छैनन्। र बहुमतको सरकारको आवश्यकता छ, त्यो बहुमत ल्याउन सक्ने शक्ति भनेको नेकपा एमाले मात्रै हो।
त्यही त अब यसमा धेरै प्रश्न नगरौँ, तपाईँलाई एउटा प्रश्न, बहुमतको कुरा तपाईँहरू बारम्बार गर्नुहुन्छ। हिजो नि तपाईँहरूले स्थिर सरकारको लागि तपाईँहरूले नेपाली जनतासँग गएर हामी स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ भनेर त्यत्रो बाचा कसम खाएर जनता सामु गएर मत पाउनुभयो। तर आज तपाईँहरूले त्यसलाई 3.5 वर्ष नहुँदै तपाईँहरू छिन्न भिन्न हुनुभयो। यो हेर्दाखेरि त तपाईँहरूलाई फेरि पनि जनताले के आधारले बहुमत दिने, तपाईँहरूले न त टिकाउन सक्नुहुन्छ न त गर्न सक्नुहुन्छ। यहाँ त आधारहरू तपाईँले हेर्दाहरू भन्न त भन्ने सबै पार्टीले भन्दैछन्। अहिले काङ्ग्रेस हामी बहुमत ल्याउँछौँ भन्दैछ, सिङ्गल भेट्छौँ भन्दैछ।
तपाईँले ठिक छ, तपाईँलाई म के कुरा भन्छु भने नेपालमा 3.5 वर्ष लगातार बहुमतको पार्टी, 2/3 बहुमतको पार्टी थियो, तर यो चाहिँ विभिन्न कारणले यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर सबै राखेर यसलाई यसको विरुद्धमा लागेको कुरा त हामीलाई थाहा छ। तर तपाईँलाई म के भनौँ भने 3.5 वर्षसम्म नेपाली काङ्ग्रेसले बहुमत ल्यायो होइन, 3.5 वर्ष सरकार चलायो। नेकपा माओवादी सबभन्दा ठुलो पार्टी भएको होइन, संविधान घोषणा गर्यो। यदि मौका पाउने हो भने, यदि सरकार सञ्चालन गर्न सक्छ भने एमाले मात्रै सक्छ। 5 वर्ष गर्नु पर्थ्यो, 3.5 वर्ष त गर्यो नि, 1.5 वर्ष गर्न नसकेको।
यसमा अलिकति छलफल फेरि पछाडि गरौँला। अब तपाईँहरूले विशेष गरी पूर्व माओवादी खेमाका नेताहरू र अहिले यतापट्टि 10 भाइ नेताहरू भनेर सम्बोधन गरिन्छ, उहाँहरू भन्दै हुनुहुन्छ हामी कहाँ 10 भाइ हो र हामी त धेरै आएका छौँ भन्दै हुनुहुन्छ। यो दुई खेमालाई तपाईँहरूले सर्वसहमतिको नाममा मनोवैज्ञानिक दबाब सिर्जना गरेर तपाईँहरू सर्वसहमति ल्याउने कोसिस गर्दै हुनुहुन्छ अरे।
त्यस्तो होइन, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यदि निर्वाचन भयो भने पनि तपाईँले भनेको 10 भाइ र नेकपा माओवादीबाट आएका मान्छेहरूको ठाउँ यहाँ सुरक्षित हुन्छ। यहाँका कार्यकर्ताहरूले यो चाहिँ आम मतदाता जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले विवेक पुर्याउनुहुन्छ। अब भर्खर पार्टी नेकपा माओवादीबाट छोडेर आउने चाहिँ कमरेडहरूलाई यहाँ स्वागत गरिराखेका छौँ हामीले, र त्यो आशंका तपाईँले नराखे हुन्छ कि पुराना एमालेहरूले माओवादीलाई भोट दिँदैनन् कि भन्ने आशंका नराख्नु होला। र 10 भाइ 10 भाइ मात्रै होइन, 10 भाइ केन्द्रको स्थायी समितिका 10 भाइको कुरा गर्नुभयो होला, त्यो वार्ता कमिटीको 10 भाइको कुरा गर्नुभयो होला, तर ठुलो पङ्क्ति यहीँभित्र छ।
तपाईँहरूले सर्वसहमति भन्नुभयो नि, तपाईँहरूले सर्वसहमति भन्दै गर्दाखेरि भीमरावले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नुभयो, अनि त्यसो हेर्दा त सर्वसहमतिको ढोल मात्रै पिटेर हुँदैन, उहाँहरू त भट्टाभट्टी चाहिँ आफ्नो उम्मेदवार दिँदै हुनुहुन्छ, उहाँ घनश्याम भूषालले दिने तयारीमा हुनुहुन्छ भनिन्छ।
तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँले ज्वलन्त प्रश्न उठाउनुभयो। एउटा कुरा त के भने भीम रावल नेकपा एमाले भित्रको एउटा राम्रो छवि भएको नेता हुनुहुन्छ, यसमा दुई मत छैन। तर अहिले भीम रावलले जुन अध्यक्षको घोषणा गर्नुभयो यो कुरा राम्रो होइन, म यो कुराको समर्थन गर्न सक्दिनँ। किनभने हामीले सकेसम्म अध्यक्ष एउटा गरौँ, सकेसम्म हामी सिँगै सर्वसम्मत गरौँ, सकिँदैन अध्यक्ष र पदाधिकारी गरौँ, सकिँदैन अध्यक्ष मात्रै भए पनि गरौँ, केही न केही देखाउँ हामीले। त्यसो हुनाले यस्तो परिस्थितिमा अघि तपाईँले भनेको जस्तो विपक्षी गठबन्धन छ, अब प्रतिपक्षहरू नेकपा एमालेका प्रतिपक्षहरू जसरी हुन्छ एमालेलाई हराउने, एमालेलाई चाहिँ बहुमतको पार्टी हुन नदिनेमा सबै लागेका छन्। त्यस्तो बीचमा पनि हामी एमालेका कार्यकर्ताहरू नेताहरू विभाजित भयौँ भने, विभाजित मनस्थिति बोक्यौँ भने हाम्रो लक्ष्य पुरा हुन सक्दैन।
अहिलेको यो अवस्थामा नेकपा एमालेमा अध्यक्षको लागि उपयुक्त पात्र को त?
केपी शर्मा ओली निर्विकल्प नेता
किन उहाँको विकल्पमा अरू नेताले एमाले हाँक्न सक्दैनन्?
सक्छन्, तर अहिले होइन। थुप्रै छन् नेकपा एमालेका अध्यक्ष हुन लायक नेताहरू थुप्रै छन्, तर अहिले होइन। तपाईँलाई थाहा छ नेपालमा एउटै मात्रै पार्टी जसले के घोषणा गरेको छ, जसको विधानमा के छ, 70 वर्ष नागेपछि कार्यकारी पदमा कहीँ पनि बस्न नपाइने व्यवस्था छ। एमालेमा मात्रै छ। मरुन्जेल हाम्रो चलन छ नि, मरुन्जेल बुढो भएर मरुन्जेल प्रधानमन्त्री नछोड्ने, बुढो भएर मरुन्जेल सभापति नछोड्ने, नेकपा एमालेमा त्यो हुँदैन।
जस्तो केपी शर्मा ओलीको विषयमा धेरै प्रश्न नगरौँ, तर केपी शर्मा ओलीको विषयमा कुरा गर्दाखेरि पार्टीभित्रका तपाईँहरू उहाँको खेमाका नेताहरूको मात्रै माग हो कि आम नेपाली जनताको पनि केपी शर्मा ओली नै अहिले अध्यक्षमा विजय भएर नेपालमा एकपटक फेरि एमालेलाई हाँक्नुपर्छ भन्ने पक्षमा आम कार्यकर्ता पनि छन् कि तपाईँहरू खेमाको मात्रै यो आवाज उठिरहन्छ?
खेमाको मात्रै होइन, तपाईँलाई म के भनौँ भने नेपालको मुलुकमा अहिले भएका पार्टीहरू र अहिले भएका नेताहरूमध्ये म भगवान भन्दिनँ, केपी शर्मा ओलीलाई भगवान भन्दिनँ, अहिले मौजुदा नेताहरूमध्ये सबभन्दा उत्कृष्ट नेता केपी शर्मा ओली नै।
तर देवत्वकरण त गर्नुहुन्छ
त्यो गर्दैनौँ, त्यो देवत्वकरण हामी गर्दैनौँ। तर अहिले यो तुलना गर्ने चिज हो। फेरि तुलना गर्ने अहिले म चाहिँ भारतको प्रधानमन्त्रीसँग तुलना गर्दिनँ, म चीनको प्रधानमन्त्रीसँग तुलना गर्दिनँ, चीनको राष्ट्रपतिसँग तुलना गर्दिनँ। नेपालमा भएका नेताहरू माधव नेपालसँग, प्रचण्डसँग, शेरबहादुर देउपासँग, रामचन्द्र पौडेलसँग तुलना गर्दाखेरि केपी शर्मा ओली जस्तो स्पष्ट वक्ता, स्पष्ट भिजन, विकास र समृद्धिको खाका ल्याउने अर्को मान्छे तपाईँले देख्नु भएको छ? त्यस हुनाले निर्विकल्प नेता मैले भने
तपाईँले भन्नुभयो, तर जस्तो उहाँको विषयमा प्रश्न मान्छेहरूले गर्छन्, राष्ट्रवादी नेता हो भनेर मान्छेले धेरैले भन्छन्, त्यो सत्यताको आधार नजिक पनि छ, तर धेरै विषय चाहिँ पार्टीलाई पनि मिलाउन नसकेको, सरकार पनि पुरा कार्यकाल व्यतीत गर्न नसकेको, जसले गर्दाखेरि उहाँले फेरि पनि पार्टी हाँक्नुहुन्छ भनेर कसरी भन्ने त? किन पार्टी पनि हिजो एकता भयो, विभाजित भयो, सरकार 5 वर्षको म्यान्डेट दिएर पठाएको सरकार 3.5 वर्षमै बहिर्गमन हुनु पर्यो, जसले गर्दाखेरि उहाँ असक्षम हुनुभयो पनि भन्छन् है।
होइन। तपाईँलाई म प्रश्न के पारौँ भने अहिले नेकपा एमाले भित्र पूर्व माओवादीको ठुलो हिस्सा छ। नेकपा माओवादी र नेकपा एमालेलाई एक बनाउन चाहिँ कसले गर्यो त भूमिका? केपी शर्मा ओलीले गरेको होइन। फुटेको टुटेको जिम्मा उहाँले लिँदाखेरि उहाँले एक भएको चाहिँ श्रेय उहाँलाई दिनु पर्दैन। यो खास गरी प्रचण्डको तीव्र महत्त्वाकांक्षा दोस्रो भएर बसिरहन नसक्ने, उहाँ त पार्टी गठन गरेदेखि पहिलो व्यक्ति केपी शर्मा ओलीले मात्रै उहाँलाई दोस्रो बनाउनु भएको थियो, नभए उहाँको के भने पहिलो नभइकन बस्न नसक्ने। केपी शर्मा ओली पहिलो मात्रै हुनुभयो, दोस्रो हुनुभयो, तेस्रो हुनुभयो, चौथो हुनुभयो, सबै भोगेर उहाँ आउनु भएको छ।
अब तपाईँको विषयमा मैले प्रश्न गर्दा तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारीको घोषणा गर्नुभयो होइन, घोषणा गरिसकेको व्यक्ति हुनुहुन्छ।
हो।
एउटा व्यक्तिले पनि पार्टीभित्र धेरै ठुलो प्रभाव पार्छ, एउटा उपयुक्त नेताले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी या भूमिका खेल्यो भने पनि पार्टीलाई अगाडि बढाउन निकै महत्त्वपूर्ण सहयोग पुग्दछ। तपाईँ यदि केन्द्रीय सदस्यमा विजय हुनुभयो भने तपाईँका एउटा कार्यक्रमहरू, एउटा भिजन भन्छ नि, तपाईँले के गर्ने प्लान गर्नुपर्छ, पार्टीलाई कसरी चाहिँ अघि बढाउने तपाईँको सोच के छ, कसरी कुन खम्बाको रूपमा काम गर्नुहुन्छ तपाईँ?
म अब अहिले नेकपा एमालेको म केन्द्रीय सदस्यको उम्मेदवार हुँ र मेरो चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट म हो। अब म उम्मेदवार भएँ र जितेँ भने देशै बनाउँछु, सिँगै गर्छु भन्ने कुरा नगरौँ, तर पार्टी नेता, पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जुन भिजन राख्नुभएको छ त्यसलाई पुरा गर्नलाई कतिपय कुरा कथा जस्तो भएको छ, मान्छेलाई लागेको छ, कतिपय कुरा त काम सुरु भयो नि। सुरुङ मार्गको
कथैमा पनि कतिपय सीमित पनि भयो नि, भएन नि त।
तपाईँ कल्पनै गर्नुहुन्न, तपाईँ सपनै देख्नुहुन्न, पुरा कसरी हुन्छ?
सपना देखियो, कल्पना गरियो, तर पुरा भएन भने त्यसको नि अर्थ त रहँदो रहेनछ।
त्यसको पछि हामी छौँ कि छैनौँ? सुरुङ मार्गको कुरा तपाईँले भन्नुहोला, सुरुङ मार्ग सुरु भएन, बनिसकेन होला, सुरु भयो कि भएन? रेलको कुरा गर्नुहुन्छ, मेट्रोको कुरा गर्नुहुन्छ, अध्ययन सुरु भएन।
रेलको कुरा गर्दाखेरि चाहिँ धेरैले भन्दा रहेछन् क्या, रेल ल्याएर राखियो तर घुम्टो उडाएर राखियो, त्यो घुम्टो उडाउनको लागि किन रेल ल्याएको?
त्यो एउटा विषय होला। तर हाम्रो ध्यान के हो भने यातायातको विकास गर्ने हो भने मेट्रो र रेलको विकास जरुरी छ। अहिले चर्चा चलेको छैन। अहिले चाहिँ अब चाइनाका यहाँ चाहिँ ठुला मान्छेहरू आउनुहुन्छ, उहाँहरूले के कुरा गर्नुहुन्छ? तिमीहरूलाई खाद्यान्न दिन्छु भन्नुहुन्छ, ट्रली बस दिन्छु भन्नुहुन्छ, ल तपाईँहरूको के छ यो रेलमार्ग बनाउने हो भने हाम्रो यो त्यो कुरा गर्नुहुन्छ। त्यो हामीले उहाँहरूले पहिला होइन, हामीले पहिला भनेको यहाँको आवश्यकता यहाँको। आज भारतको प्रधानमन्त्री आउनुभयो भने के भन्नुहुन्छ? ल यो वीरगञ्ज हुँदै काठमाडौँसम्म रेल पुर्याउनु पर्यो भन्नुहुन्छ। त्यो सपना पहिले कसले देख्यो? केपी ओलीले देख्नुभयो नि, भन्नुभयो नि।
सपना त पहिले देखिएको थियो, रेल ल्याइ पनि सकिएको थियो, त्यो त केपी शर्मा ओलीले गरेको त होइन नि, त्यसलाई पूर्ण जागृत गराउने काम गर्नुपर्ने थियो, त्यो पनि पुरा भएन भन्ने प्रश्न मात्रै हो। अन्य ठाउँमा नेपालभरि लाने कुरा दोस्रो रह्यो।
उहाँकै शब्द सापटी लिएर म तपाईँलाई स्मरण गराउन चाहन्छु, उहाँले जनताको मूर्छित सपनालाई पानी छर्केको हो भनेर। यो आम नागरिकहरूको सपना हो। आज तपाईँलाई देख्नु भएको छ हाम्रा धेरै नागरिकहरू किन विदेश बस्छन्, किन युरोप बस्छन्, किन अमेरिका बस्छन्, किन अस्ट्रेलिया बस्छन्? सबै सेवा सुविधा भएको हुनाले। त्यो सुविधा हामीले अब यहाँ दिनुपर्छ कि पर्दैन? त्यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? अभियान थाल्नुपर्छ कि पर्दैन? त्यो थाल्नुपर्छ भन्ने कुरालाई चाहिँ सपना बाँड्यो भनिदिने, हावा गफ गर्यो भनिदिने
त्यही त धेरै समय चाहिँ अब यतापट्टि हामीले महाधिवेशनको बारेमा धेरै कुरा गरौँ, तर 3.5 वर्ष भनेको नि लामै समय हो। यदि काम गर्न चाहने नेताको लागि, एउटा भिजन र मिसन लिएर अघि बढेको नेताको लागि त 3.5 वर्षको समयमा पनि धेरै काम गर्न सकिन्थ्यो, सम्भावना थियो। तर जति गर्नु पर्थ्यो त्यति गर्नु भएन। त्यही सपनै सपना देखेर मात्रै बस्नुभयो भन्छन् क्या मान्छेले। त्यसबाट चाहिँ सपना देख्नुपर्छ, किनकि तपाईँले अघि पनि भन्नुभयो केपी शर्मा ओलीले देखेका सपना हामी पुरा गर्छौँ भन्नुभएको छ, जसले गर्दा तपाईँहरू जस्ता व्यक्तिहरूलाई केही काम सुरुवात गरिदिएको भए त राम्रो हुन्थ्यो नि त।
होइन।
सपना मात्रै देखाएर मात्रै भएन नि।
केपी शर्मा ओलीले बाँड्नु भएको सपनाको पछि उहाँ आफै हुनुहुन्छ, उहाँले प्रयत्नहरू गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। उहाँले भ्याउनु भएन भने हामीले गर्नुपर्छ, त्यसको पछि लागेर हामीले त्यो पुरा गर्नै पर्छ। हामीसँग अर्को विकल्प छैन। होइन, हामीले कराएर भाषण गरेर चाहिँ चुनाव जितेर मात्रै सुख छैन। अब हामीलाई यो पुस्तालाई त्यो सुख छैन। यदि हामीले हाम्रो मुलुकलाई पनि संसारको एउटा मुलुक हो भनेर स्थापित गर्ने हो भने हामी तीव्र विकासको गतिमा जानुपर्छ। त्यो तीव्र विकास, एउटा कुरा तपाईँलाई भनौँ, 1400वटा सडक एकै ठाउँबाट शिलान्यास गर्नुभएको होइन केपी शर्मा ओलीले।
त्यही त भन्छन् मान्छेले, शिलान्यास मात्रै गर्ने काम गर्नुभयो, 365 कतिवटा हस्पिटल या चाहिँ उद्घाटन गर्नुभयो, अहिले झार पलाएर बसेको छ भनेर प्रश्न गर्छन् क्या।
अहिले त्यो सबै काटियो। किन काटियो? करिब करिब
उद्घाटन मात्रै गर्ने हो त काम गर्नु परेन भन्ने प्रश्न रह्यो यहाँ।
हरेक स्थानीय तहमा एउटा हस्पिटल राख्ने, 5 देखि 15 बेडसम्मको हस्पिटल राख्ने भनेर शिलान्यास गरेर सबैमा काम सुरु भइसकेको छ। सबैमा, एउटामा होइन।
झार पलाएको दृश्यहरू कतिपय सामाजिक सञ्जालमा देखिन्थ्यो।
केही केही अब सयौंको 300-400 को सङ्ख्यामा 2, 4, 5, 10 वटामा केही समस्याहरू भयो होलान्, त्यसमा त्यो अन्यथा म भन्दिनँ, तर अधिकांश शिलान्यास भएपछि काम सुरु भएको छ।
मैले महाधिवेशनको बारेमा एउटा प्रश्न तपाईँलाई, एउटा कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको, श्रमिक वर्गको नेतृत्व गर्ने पार्टी हो, तर त्यो महाधिवेशनको सभा दृश्य देख्दाखेरि चाहिँ निकै ठुलो तामधाम साथ धेरै ठुलो खर्च, धनराशि खर्च गरेर गरिएको छ भनेर बाहिर सुन्नमा आउँछ। अब त्यो पचासौँ लाख खर्च गरेर एउटा कम्युनिस्ट पार्टीले महाधिवेशन गर्न आवश्यक छ?
तपाईँले यो हाम्रो पार्टीको महाधिवेशनको स्रोत थाहा पाउनु भएको छ?
प्लिज भनिदिनु न।
प्रत्येक सदस्यले कम्तीमा 100 रुपियाँ, कम्तीमा 107 लाखले हालेको छ। कतिले 1000, कतिले 5000, कतिले 20,000, कतिले 50,000, मान्छेको आफ्नो हैसियत अनुसार। धनी मान्छे चाहिँ कम्युनिस्ट बन्नु हुँदैन भन्ने छैन, तर सबै मान्छे चाहिँ धनी हुनुपर्छ। धनी मान्छे कम्युनिस्ट बन्नु नहुने होइन, धनी मान्छे सर्वहारा हुनुपर्छ भन्ने होइन। सर्वहाराहरूको नेतृत्व गर्ने, तर सर्वहारालाई धनी बनाउने हो।
धनी मान्छेहरूले एमालेलाई कब्जा गरेका छन् भन्ने कुरा चाहिँ हो कि होइन?
होइन होइन, मैले उदाहरण दिइसकेँ नि,
धनीहरूले नै, जसले बढी लगानी गर्छ, जसले पुँजी खर्च गर्छ, उसले एमालेलाई कब्जा गरेका छन् भन्छन्।
7 लाख मान्छेको चन्दाबाट यो कार्यक्रम हुँदैछ, विशाल कार्यक्रम हुँदैछ। कम्तीमा 100ले 7 करोड हुन्छ, बीसौँ करोड पैसा उठिराखेको छ। कोही उद्योगपतिसँग होइन, कोही कमिसन खोरसँग होइन, कोही भ्रष्टाचारीसँग होइन, आम नेपाली जनता नागरिक उनीहरूसँग चन्दा लिएको छ पार्टीले।
त्यति धेरै चन्दा लिएसके पछाडि महाधिवेशनमै धेरै खर्च गर्नै पर्छ भन्ने त हुँदैन थियो कि भन्ने प्रश्न मात्रै हो।
कतिपय व्यवस्थापनका कुराहरू हुन्छन्। अब धेरै मान्छे हाम्रो 2200 2300 को त हाम्रो प्रतिनिधि नै हुनुहुन्छ, उहाँहरूलाई बस्ने खाने व्यवस्था मिलाउनु पर्यो। अब चाहिँ हाम्रो त्यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण घटना, मैले अघि नै भनिसकेँ, यो नेपालको नेकपा एमालेको महाधिवेशनले आगामी नेपालको राजनीतिलाई डोर्याउँछ। यस्तो महत्त्वपूर्ण चिजमा केही पैसा त खर्च हुन्छ होला, अनावश्यक खर्च गर्ने कुरा आउँदैन। तपाईँलाई म भनौँ, दाल भात तरकारी मासु खाने हो। नेकपा एमालेको चाहिँ महाधिवेशनमा बियर खाइँदैन, रक्सी खाइँदैन, हुस्की खाइँदैन, तर सामान्य खानपिनको कुरा त गर्नु पर्ला, सुत्ने कुरा त गर्नु पर्ला। त्यस्तोमा खर्च गर्ने त्यसको स्रोत पनि आम नेपाली जनता, नेपालको नेकपा एमालेलाई माया गर्ने आम सदस्यहरू, स्रोत पनि त्यो स्पष्ट छ। दिनका दिन मैले चाहिँ केन्द्रीय कार्यालयमा जान्छु, आज चाहिँ 20 लाख जम्मा गयो, भोलि 40 लाख जम्मा हुन्छ, पर्सि 70 लाख जम्मा हुन्छ। कति कसले दिएको? 100, 200, 500, 1000 रुपियाँ दिएर भने यो
त्यही त मैले प्रश्न गरेको चाहिँ अब धेरै पुँजीपतिहरू जोडिएको हुनाले चाहिँ धेरै पैसा उठ्यो कि भन्ने प्रश्न नै उठाउन मिल्ला कि?
होइन, त्यसमा मेरो सहमति छैन।
मैले पुँजीपति जोडिने हुँदैन भन्ने मेरो प्रश्न होइन, हुँदै होइन, तर धेरै पुँजीपतिहरूले कब्जा गरेका छन् कि एमालेलाई भन्ने प्रश्न मात्रै यो सीमित हुन्छ।
होइन, 100 रुपियाँ दिने मान्छेलाई पुँजीपति नभन्नुहोस्, 1000 रुपियाँ दिने मान्छेलाई पुँजीपति नभन्नुहोस्। त्यो सामान्य मान्छे अत्यन्त गिटी कुटेर खानेले नि दिनको चाहिँ 700-800 कमाउँछ, उसले 100 हालिदिन्छ। उनी धनी पनि होइनन्, पुँजीपति पनि होइन, उद्योगपति पनि होइन। यो स्रोतमा चलेको पार्टी हो यो।
अब यो अन्त्यमा चाहिँ यो महाधिवेशन नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन तपाईँहरूले विधान महाधिवेशन गरिसक्नुभयो। यो चाहिँ नेता चयन गर्ने, नेतृत्व चयन गर्ने महाधिवेशनबाट सही, असल, क्षमतावान र नेकपा एमालेमा योगदान दिएका र उनीहरूको लामो चाहिँ एमालेमा इतिहास भएका या चाहिँ एमालेप्रति एउटा चाहिँ वफादार भएका इमान्दार नेताहरू आउने सम्भावना कति देख्नुहुन्छ? र विशेष गरी पार्टीमा आशीर्वाद दिएर टिको लगाएर नेतृत्वमा पुग्ने सम्भावना कति देख्नुहुन्छ?
सम्मानमा प्रतिशतमा मलाई भन्नुहुन्छ भने 90-95% नेताहरू केन्द्रीय सदस्यमा र पदाधिकारीमा, अध्यक्षमा, सबै चिजमा 90% भन्दा बढी मान्छेहरू कार्यकर्ताको बलमा आउनुहुन्छ, यो निश्चित छ। यसमा अन्यथा हामीले सोच्नै पर्दैन। अहिले म तपाईँलाई प्रश्न पारौँ, तपाईँलाई एउटा ह्याङ छ कि कम्युनिस्ट पार्टीहरू गुट हुन्छ, यहाँ पनि धेरै गुट होला, प्यानल होला। प्यानलको कुनै कुरै छैन। नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो केन्द्रीय सरकारलाई भोट हाल भनेर कसैलाई भन्नुहुन्न, कसैलाई भन्नुहुन्न।
त्यसो भए भीम रावलले अध्यक्षमा उम्मेदवारी दिनु ठिक थिएन, धेरैले त उहाँले गलत गर्नुभयो भन्ने पनि भन्छन् कतिपयले। भीम रावलले नेकपा एमालेको चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको लागि अध्यक्षको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो त?
यो उहाँले गलत गर्नुभयो,
किन गलत?
यो अहिलेको आवश्यकता होइन,
लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्नु पर्दैन?
त्यो जरुरी छ। तर अहिलेको नेपालमा भएका मौजुदा नेताहरूमध्ये केपी शर्मा ओली उहाँ आफै अशक्त बिरामी हुनुहुन्छ, बुढो पनि भइसक्नुभयो। उहाँले त के भन्नुभएको थियो, यो महाधिवेशन म हुन्न भन्नुभएको थियो।
अनि किन चाहिँ म हुन्न भन्दा भन्दै बुढो नै भइसक्नुभयो, अशक्त पनि हुनुहुन्छ, किन उम्मेदवारी दिनुभएको छ अध्यक्षको लागि,
बाध्य पारियो कम्युनिस्ट पार्टीलाई चाहिँ तहस नहस गर्ने कुरा गरियो र उहाँले एक पटक अन्तिम पटक भन्नुभएको छ। त्यस्तो कोही एमाले बचाउनको लागि, नेपाल राष्ट्र बचाउनको लागि, यो राष्ट्रलाई समृद्ध बनाउनको लागि।
एमाले बचाउनको लागि? हस्, तपाईँ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यमा विजयी भएर आउनुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।
धन्यवाद, नमस्ते।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता केदार छेत्री। समय सकिएको छ, नमस्ते।